एभ्रिवान, आज चाहिँ मेरो विशेष चण्डीगढसम्मको यात्रा छ र विशेष भन्नुपर्दा चाहिँ आज मौसम पनि खराब छ र त्यही भएर चाहिँ मैले बाइक लिन सकेन। र अहिलेसम्म चाहिँ किनभने पानी हल्का रोकिएको छ र अहिले चाहिँ मैले विशेष भान्जालाई चाहिँ बागथानसम्म छोडिदिनु पर्यो भनेर चाहिँ मसँग चाहिँ महेन्द्र राज आरसी मलाई चाहिँ ड्रप गर्न जाँदै हुनुहुन्छ र म चाहिँ अहिले बसबाट चाहिँ यात्रा गर्दै चण्डीगढसम्म पुग्नेछु। र भोलि आज चण्डीगढ पुगेपछि चाहिँ भोलि म भटिन्डा, पन्जाब भटिन्डासम्म पुग्नेछु र हजुरको माझमा चाहिँ विशेष छोटो मिठो भ्लग ल्याएर चाहिँ उपस्थिति हुनेछु। र अहिले म विशेष पुलसम्म पुगिसकेको छु है। ल, बागथानदेखि चाहिँ मेरो यात्रा सुरु भइसक्यो। म चाहिँ बसमा बसिसकेको छु। मलाई छोडेर चाहिँ महेन्द्र राज आरसी, मेरो भान्जा चाहिँ पर उतै हुनुहुन्छ। किन भन्दा चाहिँ अब उहाँ घरतर्फ जानुहुन्छ। म चाहिँ अब बागथानबाट सराह, सराहदेखि चाहिँ कुमारहड्डी, कुमारहड्डीदेखि चाहिँ चण्डीगढसम्म मेरो यात्रा छ। र बसमा बसिसकेपछि मैले लगत्तै टिकट काटेको छु। टिकट चाहिँ मैले 100 रुपियाँ दिएको थिएँ सराहसम्मलाई। 50 रुपियाँ चाहिँ लाग्दो रहेछ, किनभने चाहिँ मैले 100 रुपियाँ दिएको थिएँ, 50 रुपियाँ चाहिँ वापिस दिइसकेको छ मलाई, देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ हिजो साँझदेखि अविरल वर्षाको कारणले गर्दाखेरि बागथान जाने रोड, बागथान सराह जाने रोडहरू पनि चाहिँ बिच बाटोमा पानी परेर यसरी चाहिँ ब्लक भइराखेको छ, देख्न सक्नुहुन्छ। बस चल्ने जिपहरू पनि जाम भइराखेको छ। ल, म चाहिँ सराह बस स्ट्यान्डमा पुगिसकेको छु। बस स्ट्यान्डको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। मौसम पहिलेको भन्दा अलिकति केही सुधार भएको छ र म अहिले चाहिँ आएको यो बस हो। तपाईँको यो युवराज यहीँसम्म आउँछ, त्यो भएर चाहिँ यो बससम्म म यहाँसम्म आएको थिएँ र अहिले विशेष बस स्ट्यान्डसम्म पुगेको छु। अब यहाँदेखि उता कुमारहड्डीसम्मको यात्रा हुन्छ मेरो र कुमारहड्डी पुगिसकेपछि मैले अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ। र यता चाहिँ किन भन्दाखेरि काउन्टरहरू छैन टिकट काट्नलाई। तपाईँको यो अड्डामा बस लागिरहन्छन् र त्यो बसमा प्रायःजसो बाहिर आउट रोडबाटै जान्छ बस, त्यहाँसम्म जानुपर्छ। र अहिले चाहिँ केही बसहरू मात्रै बस स्ट्यान्डभित्र र यहाँसम्म आउने बसहरू मात्रै, यहीँ रोक्ने बसहरू मात्रै बस अड्डाभित्र प्रवेश गर्ने गरेको छ। मौसम देख्न सक्नुहुन्छ धेरै छ। किन भन्दाखेरि चाहिँ म अघि नै घरबाट आउँदाखेरि धेरै पानी परेको थियो, अहिले चाहिँ पानी कमै मात्रामा छ। म चाहिँ ठ्याक्कै बस स्ट्यान्डनिर पुगिसकेको छु। यताको बस स्ट्यान्ड किन भन्दा चाहिँ यहाँ कुहिरो कुहिरोले भरिएको छ, त्यो भएर चाहिँ अलिकति अन्धकार देखाउँछ। बस स्ट्यान्ड यता देख्न सक्नुहुन्छ, बस स्ट्यान्डहरू लागिराखेको छ। विशेष अहिले चाहिँ म सराहसम्म पुगिसकेको छु र यहाँदेखि यात्रा चाहिँ मैले कुमारहड्डी, कुमारहड्डीबाट चाहिँ मैले बस चेन्ज गरेर चाहिँ चण्डीगढ पुग्नेछु। किन भन्दाखेरि आज देशैभरि मौसम खराब भएर जताकतै पानी पानी मात्रै छ। र विशेष गरेर चाहिँ अहिले भन्नुपर्दा हामी नैना टिकर पुगेका छौँ। नैना टिकर, म आएको बस चाहिँ त्यहाँनिर छ र यता चाहिँ 15 मिनट रोक्दो रहेछ विशेष खानपिन खानलाई र प्यासेन्जरहरू सबै खानापिना खाँदै। किन भनेपछि चाहिँ मौसम धेरै खराब भएको कारणले गर्दाखेरि तपाईँको बस आधा आधा घन्टा चाहिँ सबै बसहरू चाहिँ ढिला हिँडिराखेका छन् र म पनि विशेष आधा घन्टा चाहिँ ढिलै हिँडेको छु। र अब यहाँदेखि चाहिँ म कुमारहड्डी पुग्नेछु। 15 मिनट रोकिसकेको छ। 15 मिनट खानापिना खाइसकेपछि यहाँबाट बस लगत्तै हिँड्नेछ। लगत्तै हिँडिसकेको कुमारहड्डी पुग्नेछौँ र कुमारहड्डी चाहिँ यो बसलाई चेन्ज गरेर म चण्डीगढवाला बसमाथि बस्नेछु। र यहाँ चाहिँ नैना टिकरको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। जताकतै पानी परेर आज किनभने 99% पानी छ जताकतै, त्यो भएर चाहिँ देशैभरि पानी छ है। नैना टिकरबाट चाहिँ खानपिन खाएर सबै प्यासेन्जरहरू चाहिँ बसमा बसेर हामी चाहिँ नैना टिकरबाट कुमारहड्डीतर्फ हामीले यात्रा सुरु गरिसकेका छौँ। सबै प्यासेन्जरहरू चाहिँ बसमा बसिसक्नु भएको छ। हामी चाहिँ अब चाहिँ कुमारहड्डी पुग्नेछौँ। खासमा कति किलोमिटर छ त्यो चाहिँ मलाई थाहा भएन है। अब चाहिँ कुमारहड्डी पुगेपछि नै थाहा हुन्छ।
ल, म चाहिँ ठ्याक्कै कुमारहड्डी पुगिसकेँ। तपाईँको चाहिँ कुमारहड्डीको दृश्य देख्न सक्नुहुन्छ। किन भन्दा चाहिँ आज जताकतै छ है मौसम खराब, यता चाहिँ पानी आएर टन्नै कुहिरो लागिरहेछ। तपाईँको चाहिँ यो माथि चाहिँ फोर व्हील रोड हो, यहाँदेखि माथिबाट, म चाहिँ तलीबाट। यता चाहिँ सोलन जाने, यता चाहिँ चण्डीगढ जाने, यता चाहिँ तपाईँको अहिले म आएको बाटो। विशेष तपाईँको चाहिँ म अहिले चाहिँ ठ्याक्कै कुमारहड्डी तपाईँको दोसर्कामा चाहिँ ठ्याक्कै पुगेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँदेखि चण्डीगढको बसमा बस्ने हो। ल साथीहरू, म चाहिँ कुमारहड्डीबाट पनि अगाडि बढिसकेँ तपाईँको, किनभने बसको पर्खाइमा थिएँ। बस चाहिँ पुगिसक्यो, अलरेडी चाहिँ प्याक छ। अब चाहिँ यहाँदेखि म चण्डीगढ मणिमात्रा बसनघाट चाहिँ अब त्यहाँ गएर उत्र्ने हो। बाँकी फाइनली उतै कुरा गरौँला। अब म चाहिँ तपाईँको कुमारहड्डीबाट चाहिँ चण्डीगढको बसमा बसिसकेपछि तपाईँको चाहिँ बिच बाटोमा ल्याएर नास्ता खुवाउँदो रहेछ 15 मिनट रोकेर। मौसम सुहाना र ठन्डा छ तपाईँको, किन भन्दाखेरि यता देख्न सक्नुहुन्छ, जताकतै चाहिँ मौसमले धेरै चिसो गरेको छ र यहाँको भ्यू देख्न सक्नुहुन्छ। र तपाईँको चाहिँ म आएको बस यता। र अब करिब तपाईँको म चाहिँ कुमारहड्डीदेखि 54 किलोमिटरको यात्रा गर्दैछु। करिब करिब मैले तपाईँको 10 किलोमिटर यात्रा गरिसकेँ र बिचमा आएर तपाईँको 15 मिनट नास्ताको लागि तपाईँको रोकेको छ गाडी। 15 मिनट तपाईँको नास्ता गरिसकेपछि लगत्तै हामी फेरि यो बसमा यात्रा गरेर चण्डीगढ तपाईँको मणिमाटर भन्ने ठाउँमा चाहिँ म पुगेर उतर्नेछु। फाइनली साथीहरू, म चाहिँ चण्डीगढ पुगेँ। सूर्य पनि यति भइसक्यो र किन भन्दाखेरि चाहिँ म साँझखेरि अलि राति पुग्छु कि भन्ने मलाई चाहिँ डर थियो। किन भन्दा चाहिँ म टाइममै पुगिसकेँ। मलाई लिन चाहिँ साली र मम्मी आउँदै हुनुहुन्छ। खासमा किनभने यहाँको चाहिँ भ्यूहरू तपाईँको माझमा देखाइसकेँ र उता मम्मीहरू पनि आइसक्नु भएको छ। तपाईँको चण्डीगढमा साँझखेरि सपिङ गर्न आउँदाखेरि यहाँको चाहिँ साँझ पखको दृश्य मैले तपाईँको माझ पस्किएँ। यो चाहिँ चण्डीगढ मणिमाटर भन्ने ठाउँमा चाहिँ हो। र विशेष हामी चाहिँ अहिले सपिङतिर छौँ। किन भन्दा चाहिँ तपाईँको यो एकदमै यो रोडहरूमा चाहिँ गाडी धेरै चल्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ हिँडेर चाहिँ भ्लग बनाउन सकेको छैन। खासै गरेर चाहिँ बिचमा रोकिँदै बनाउँदै गरेको छु, हजुरको माझमा थोरा थोरा चाहिँ भ्यू देखाउनलाई।